Sponsored by
Prabhu Bank, the reason for your success.
काठमाडौँमा जन्मनु भएको नयाँ पाइला समाज नेपालकी अध्यक्ष मृदुला शर्मा उहाँ बाल्यकालबाटै आफ्नो कार्यमा निकै सक्रिय साथै मेहनती समेत हुनुहुन्थ्यो। उहाँको बाल्य जीवन भने रमणीय नै थियो। सानै उमेरबाट भिन्न भिन्न योजना र फरक सपना लिएर अघि बढ्नु भएको हो। बाल्यकालबाट देशप्रति सधैँ सकारात्मक भाव राख्ने र समाज साथै राष्ट्रका लागि केही परिवर्तनका आयामहरू ल्याउने उहाँको सोच थियो। शर्मा परिवारको एउटा असल छोरी समेत हुनुहुन्थ्यो। सानैबाट परिवारको साथ सपोर्टसँगै निरन्तर आफ्नो कार्यमा अघि बढ्नु भएको हो। 2056 सालमा काठमाडौँको प्रभात माध्यमिक विद्यालयबाट आफ्नो एसएलसी पास गर्नुभएको थियो। उहाँको सपना भने नेपालमै केही गर्ने भएका कारण स्कुले जीवनमा पाठ्यक्रममा समावेश भएका विषयवस्तुलाई निहाल्दै अघि बढ्ने क्रममा टेलरिङ सम्बन्धी अध्ययन गर्न पाउनु भएको थियो। सोही कारण उहाँलाई सिलाइ कटाई सम्बन्धी रुचि जाग्दै गयो र केही समयपछि आफूले पाएको सिप र ज्ञानलाई सदुपयोग गर्ने हेतुका साथ सिलाइ कटाई सम्बन्धी व्यवसाय गर्ने इच्छा राखेर अघि बढ्नु भएको थियो। सोही कारण घरबाटै आफ्नो व्यवसायलाई अघि बढाउने निर्णय गर्नुभएको हो। व्यवसायमा अघि बढ्दै जाँदा सबैबाट साथ मिल्दै गयो र सफलता समेत प्राप्त गर्नुभएको हो। यता उहाँ पछिल्लो समय सामाजिक कार्यमा निकै सक्रिय रूपमा अघि बढिरहनु भएको छ। हाल उहाँ नयाँ पाइला समाज नेपालको अध्यक्षको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आउनु भएको छ। उहाँले 20 जनाको एक समूह बनाई महिलाहरूलाई विभिन्न तालिम प्रदान गराउँदै आउनु भएको छ। विशेष गरी समाजका सामान्य महिला, आर्थिक रूपले सबल भएका, विभिन्न कारणले हिंसामा परेका महिलाहरूको आवाजलाई चिर्ने प्रयास गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, अहिले पनि हाम्रो पेसा साथै महिलाहरूलाई हेर्ने दृष्टिकोणमा त्यति परिवर्तन आएको छैन जति हुनुपर्थ्यो। सोही कारण आज समाज साथै राष्ट्रले यस विषयमा गहिरो रूपले सोच्नुपर्ने बेला आएको छ। उहाँले समाजमा रहेका हरेक महिलाहरूलाई राज्य स्तरबाट सहयोग साथ प्रदान गर्नुपर्ने साथै आफूहरू पनि सहयोगी भावना लिएर आगामी दिनमा महिलाहरूलाई फरक कार्य गर्ने हौसला दिँदै सामाजिक कार्यमा पछि नहट्ने अठोट राख्नु भएको छ भन्दै स्वागत गरौं आजको नारीमा नयाँ पाइला समाज नेपालकी अध्यक्ष मृदुला शर्माज्यूलाई।
नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा। आराम हुनुहुन्छ?
हजुर।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय भन्नुपर्दा अब आफ्नै कामहरू अनि संस्थागत कामहरू अनि तालिमहरू यस्तैमा व्यस्त छु।
हामी कार्यक्रमको शुभारम्भमै छौँ होइन, मैले हजुरलाई चिनाइसकेको छु को हुनुहुन्छ भनेर। अब कार्यक्रममा कुराकानी गरिरहँदाखेरि हजुरको बाल्यकालतर्फ लागौँ न। बाल्यकाल कस्तो थियो, के थियो हजुरको आफ्नो स्वयं व्यक्तिगत सपना, साथै परिवारको सपना, छोरीलाई पछि गएर के बनाउने थियो?
अब मेरो बाल्यकाल भन्दा म काठमाडौँमै जन्मेको मान्छे हो। त्यस्तो ठुलो सपना त केही पनि होइन, हामी निम्न मध्यमवर्गीय परिवार। छोरीले पढिदियोस् केही गरिदियोस् भन्ने मेरो बुवाको चाहिँ ठुलो धोको, मेरो छोरी ठुलो मान्छे हुन्छ भन्ने चाहिँ थियो उहाँको चाहिँ।
हजुर,
अब त्यस्तो बुवाको सपना जस्तो त हुन सकेको छ कि छैन, जे होस् आफ्नो खुट्टामा उभिन सकेको छु, दिदीबहिनीहरूको लागि समाजमा केही गर्न सकेको छु जस्तो लाग्छ, तर निरन्तरता दिँदैछु अझै पनि।
दिइरहनु भएको छ। स्वयं व्यक्तिगत तर्फबाट चाहिँ के थियो हजुरको सपना चाहिँ?
म यही बन्छु यस्तै गर्छु भन्ने चाहिँ थिएन, तर केही न केही गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने चाहिँ थियो। यो नै बन्छु भन्ने अब हुन्छ नि, अब डक्टर इन्जिनियर यस्तो भन्ने हुन्छ नि सानोमा, त्यस्तो चाहिँ खासै थिएन।
हजुर, जस्तै अब हजुरको यो व्यवसाय पनि समग्र समाजसेवामै आधारित छ नि त होइन, यो क्षेत्रमा समाजसेवामा लाग्नु भएको चाहिँ कति भयो?
हजुर। सामाजिक कामहरू गर्न चाहिँ पहिल्यैदेखि मन पर्थ्यो अनि संस्थागत हिसाबले नै हामीहरूले यसरी संस्था स्थापना गरेर लागेको चाहिँ 2079 सालबाट हो।
विभिन्न अरू सामाजिक संस्थाहरूमा जोडिएको चाहिँ अलि धेरै नै भइसक्यो।
जुन यो अब तपाईँहरूले स्थापना गर्नुभएको छ 2079 सालमा भन्नुभयो होइन, नयाँ पाइला समाज नेपाल, यो चाहिँ कस्तो उद्देश्यले स्थापना गर्नुभयो?
हजुर। यो नयाँ पाइला समाज नेपाल चाहिँ अब नामै पनि नयाँ पाइला है, महिलाहरूको लागि नयाँ पाइला सार्नको लागि चाहिँ हामी अग्रसर गर्छौँ। यसमा चाहिँ विशेषतः महिला चाहिँ आर्थिक रूपले ऊ सुदृढ भयो, आर्थिक रूपले उसले आफ्नो खुट्टामा उभिन सक्यो भने चाहिँ समाजले उसलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ। अहिले जुन समाजले महिलालाई कसरी हेरिरहेको छ र आफू आर्थिक रूपले सबल भयो भने समाजले उसलाई कसरी हेर्छ, त्यो दृष्टिकोणले चाहिँ हामीहरूले चाहिँ हामी महिलाहरू चाहिँ सबल हुनुपर्छ भन्ने उद्देश्यले संस्था स्थापना भयो। हामी आफै पनि संस्थापक सदस्यहरू हामी सबैजना केही न केही पेसामा आबद्ध छौँ। आफूले पनि महसुस गरेका छौँ हिजोको दिनमा हामीलाई हेर्ने र आजको दिन नजर, समाजको नजर, त्यही भएर चाहिँ आफूले भोगेका कुराहरूले गर्दा नै, त्यही प्रेरणाले गर्दा चाहिँ यो नयाँ पाइला समाज नेपालको स्थापना भयो।
नजर, समाजको नजर। अब जुन तपाईँहरूले उद्देश्य लिनुभयो नयाँ पाइला समाज नेपाल स्थापना गर्दाखेरिको, त्यो उद्देश्य अनुरूप अहिले संस्थाले सार्थकता पाइरहेको छ कि छैन?
हजुर। पूर्ण रूपले सार्थकता पाउनलाई त हामी धेरै नयाँ नै छौँ अहिलेसम्म, कार्यरत छौँ, निरन्तरता दिइरहेका छौँ। केही हाम्रो छेउछाउमा पुगिसकेका छौँ जस्तो लाग्छ। हाम्रो उद्देश्य प्रयास जारी छ।
प्रयास जारी छ। कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ सदस्य?
हामी संस्थापक सदस्य 24 जनामा एक दुईजनाको अब आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि उहाँहरूले समय दिन पाउनु भएको छैन, तर हामी 24 जना छौँ।
अब यो संस्थाले चाहिँ कस्ता खालका कामहरूलाई बढी निरन्तरता दिइरहेको छ त?
विशेषतः महिलाहरू जो चाहिँ नि सिप छ, उहाँमा कला छ, विभिन्न कारणले बाहिर निस्किन सक्नुभएको छैन, उहाँहरूलाई चाहिँ नि हाम्रो सामाजिक, पारम्परिक, पारिवारिक हरेक कारणले गर्दाखेरि बाहिर निस्किन सकिरहनु भएको छैन, उहाँहरूलाई चाहिँ नि मनोपरामर्श दिन्छौँ हामी। तपाईँसँग के छ, सबैलाई चाहिँ केही न केही सिप कला चाहिँ भगवान्ले दिएकै हुन्छ, त्यसलाई प्रस्फुटन गर्न र आफूले आफूलाई चिन्न नसक्नु भएको पनि हुनसक्छ। अनि कतिपय चाहिँ सिप र ज्ञान हुन्छ तर त्यसलाई त्यसको अभिवृद्धि गर्न नसकिरहनु भएको हुन्छ। यस्ता दिदीबहिनीहरूलाई चाहिँ हामीहरू प्लेटफर्म दिने, उहाँहरूको सिपहरूलाई, सिप छ भने चाहिँ त्यसलाई कसरी अपग्रेड गराउने, यस्तै तालिमहरू दिइरहेका छौँ। हामीसँग जोडिन आउने दिदीबहिनीहरू चाहिँ नि हामीसँग खुसी नै हुनुहुन्छ।
कुन कुन क्षेत्रसम्म पुग्नु भएको छ यो तालिमहरू लिएर तपाईँहरू?
हामी व्यक्तिगत रूपले चाहिँ अब लामो समयदेखि तालिम दिने कार्यमा नै भएको भएर चाहिँ देशको विभिन्न जिल्लाहरूमा पुगेका छौँ। अनि हाम्रो यो संस्था चाहिँ विशेषतः कागेश्वरी मनहरा 4 मा दर्ता भएको भएर अहिले हामीले कागेश्वरी मनहरालाई नै विशेष फोकस गरेका छौँ। हाम्रो कार्यक्षेत्र चाहिँ देशैभरि नै हो।
हजुर।
कागेश्वरी मनहरादेखि बाहेक चाहिँ नजिकका नगरपालिकाहरू, जिल्लाहरूमा हामीले विभिन्न तालिमका सँगसँगै चाहिँ उहाँहरूलाई चाहिँ नि अवेरनेस प्रोग्रामहरू, लैङ्गिक हिंसा सम्बन्धी अवेरनेस प्रोग्राम, अनि महिनावारी सम्बन्धी फर्स्ट मेन्सुरेसन, पहिलो महिनावारीमा कस्तो हुन्छ, साना साना नानीहरूलाई स्कुलमा होइन महिनावारी सरसफाइ, यस्ता विभिन्न महिलासँग सम्बन्धित, समाजसँग सम्बन्धित
जस्तै कस्तो खालको? जस्तै अब तपाईँहरूले तालिम दिइरहँदाखेरि चाहिँ महिलाहरू त्यहाँ आउनुहुन्थ्यो, कतिको आएको पाउनुभयो?
आउनुहुन्छ। हामीहरूको अब सामाजिक सञ्जालमा देखेर, हामीहरूले गरिरहेका कार्यहरू देखेर नै हामीसँग जोडिन आउने दिदीबहिनीहरू कसरी जोडिने, हजुरहरूसँग के छ त्यसको प्रक्रिया भनेर आउनुहुनेहरू पनि हुनुहुन्छ।
अब जस्तै तपाईँहरूले एउटा महिलाहरूलाई, पछि परेका महिलाहरूलाई अगाडि ल्याउने हेतुका साथ अगाडि बढिरहनु भएको छ, तपाईँहरूले तालिम त दिनुभयो, तर उहाँहरूले तालिम प्राप्त गरिसके पछाडि चाहिँ परिवारले बाहिर आउन दिएको अवस्था पाउनुभयो कि नदिएको अवस्था पाउनुभयो त?
यस्तो हुन्छ, गुनासोहरू पनि आउँछ होइन, आउन त अब महिलालाई बाहिर निस्किन त गाह्रै छ होइन हाम्रो समाजमा।
गुनासोहरू पनि त आयो होला नि त, होइन?
यस्तो हुन्छ, हामीहरूले चाहिँ नि बाहिर निस्किएर अब व्यवसाय नै गर्ने भन्दा पनि घरमै बसेर गर्न मिल्ने कामहरू पनि हुन्छ नि त। त्यस्ता किसिमका महिलाहरू जो चाहिँ घरबाट बाहिर निस्किन सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ त्यस्तो महिलाहरू चाहिँ जो घरमै बसेर गर्नु उहाँहरूलाई चाहिँ होम बेस्ड वर्कर, गृह श्रमिक भनिन्छ। हो, त्यो विषयमा पनि हामीहरूले त्यो एउटा समाजै छ गृह श्रमिक महिला समाज भन्ने, उहाँहरूसँग मिलेर पनि तालिम दिने अनि उहाँहरू घरमै बसेर आफ्नो व्यवसाय आफूले जानेका सिपहरूबाट चाहिँ उत्पादन पनि गर्नुहुन्छ।
हजुर। जस्तै अब यो तपाईँहरूले काम गरिरहनु भएको छ होइन, यो सरकारी हो कि गैर सरकारी हो, के हो?
हजुर, यो पूर्ण रूपले गैर सरकारी गैर नाफामूलक संस्था हो।
हजुर हजुर। यसमा चाहिँ कसरी लगानी गरिरहनु भएको छ? अब तालिमहरू दिन त अब प्रशिक्षकहरू त हायर गर्नु पर्यो होइन, कि स्वयं हजुरहरूले नै गरिरहनु भएको छ कि के छ यसमा?
हजुर
अलिकति कठिनै छ होइन?
हजुर, कठिन छ, तैपनि अब
एनजिओ आइएनजिओले सहयोग पनि गरिरहेछ कि के छ?
यसो तालिमकै लागि भनेर चाहिँ उहाँहरूले अब आर्थिक सहयोगहरू चाहिँ आएको छैन। हामी आफू नै लामो समयदेखि यो तालिमकै क्षेत्रमा काम गरिरहेका, हामी आफै प्रशिक्षक विभिन्न सिपसँग सम्बन्धित भएर प्रशिक्षण गरिरहेका दिदीबहिनीहरूको संस्था भएको भएर प्रशिक्षकको चाहिँ त्यस्तो कठिनाइ पर्दैन। अनि अब तालिममा लाग्ने मटेरियलहरूको लागि चाहिँ नि जो चाहिँ प्रशिक्षार्थी हुनुहुन्छ उहाँहरूबाट थोरै, अनि हामीहरूले पनि आफ्नो तर्फबाट त्यसै त्यो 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 तरिकाबाट चाहिँ तालिमहरू गरिरहेका छौँ।
जस्तै अब यो महिलाहरूको कुराकानी गरिरहँदा हजुर स्वयं एउटा महिला हुनुहुन्छ होइन, अब हजुरलाई चाहिँ कतिको सहज भयो बाहिर निस्केर काम गर्नका लागि? हामीले अरूको कुरा जोडिरहेका छौँ होइन, अब हजुरको तर्फ जाउँ न।
हजुर हजुर, अब सानैदेखि केही गर्नुपर्छ भनेर सोच राखेर अघि बढिरहेको थिएँ म। त्यो सँगसँगै मेरो परिवार, मेरो बुवा, मेरो आफ्नो परिवारले चाहिँ नि काम गर्नु हुँदैन, महिला बाहिर निस्किनु हुँदैन, छोरी बाहिर निस्किनु हुँदैन भन्ने चाहिँ त्यो थिएन। त्यसले गर्दा पनि मलाई सपोर्ट भयो। अनि अर्को कुरा चाहिँ म स्कुल पढ्दादेखि नै हाम्रो स्कुलमा व्यावसायिक सिपहरू, व्यावसायिक शिक्षा थियो। त्यसैलाई चाहिँ मैले निरन्तरता दिने क्रममा चाहिँ विभिन्न तालिमहरू प्लस एसएलसी दिइसकेपछि चाहिँ यो व्यवसायलाई नै अगाडि बढाउँछु भनेर लागिसकेपछि चाहिँ विभिन्न व्यवसायलाई सपोर्ट हुने खालको तालिमहरू गर्दै गर्दै गएपछि चाहिँ मलाई चाहिँ खासै गाह्रो भएन। आफ्नो व्यवसायमा लक्ष्य त थिएन यहाँसम्म पुग्ने भन्ने चाहिँ, त्यो काम गर्दै गर्दै जाँदा नै निरन्तरताले गर्दाखेरि यहाँसम्म पुगियो।
हजुर।
मलाई चाहिँ त्यति गाह्रो भएन, तर अरूलाई हेर्दा चाहिँ, हाम्रो समाजलाई हेर्दा चाहिँ
समाजकै कुरामा हजुर त अब निस्किनुपर्छ नि त बाहिर होइन, बाहिर बिहान बेलुकै निस्किरहँदाखेरि बाहिर अब समाज सामाजिक कार्यमा लागिरहँदाखेरि चाहिँ अब कुन बेला ढिलो पनि हुनसक्छ नि त।
हजुर
बेलुका अब तपाईँ घाम अस्ताउने बेलामा त ठ्याक्कै घर पुग्नु हुँदैन, रात पनि पर्न सक्छ। त्यो बेलामा चाहिँ चुनौतीहरू कस्ता आए त कि आएनन्?
आएँ नि किन, म पनि यही समाजको मान्छे हो।
कस्ता खालका चुनौती आउने रहेछन् त, अलिकति सेयर गरिदिनुहोस् न।
समाजले हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण, त्यही ठाउँमा पुरुष भयो भने उसले हेर्ने होइन, महिलालाई हेर्ने धेरै फरक छ। अब अलिकति साँझ परेपछि घर आउँदा मान्छेहरूले हेर्ने भन्ने, अब दिनदिनै हिँड्दाखेरि कहाँ जाने होला भन्ने उत्सुकता त्यस्तो त भइहाल्छ नि। त्यो मैले पनि भोगेँ।
भोग्नुभयो। अब फेरि हामी महिलाहरूकै कुरामा जाउँ होइन, महिलाहरूलाई तालिम दिइसके पछाडि चाहिँ उहाँहरूले अहिले रोजगारीको बाटो पाउनु भएको छ?
हजुर,
कस्ता खालका रोजगारीहरू गरिरहनु भएको छ, के पाउनुभयो तपाईँहरूको तालिमबाट उहाँले?
हामीहरूले दिएको तालिमबाट चाहिँ उहाँहरूले पहिला हामी उहाँहरूसँग बुझ्छौँ उहाँहरू कस्तो खालको तालिम लिन चाहनुहुन्छ। अब हामीहरू त्यत्रो ठुलो लगानी गरेर ठुल्ठुलो फ्याक्ट्री नै खोलेर त्यसमा त लगाउने हाम्रो पनि हैसियत छैन। हामी पनि अब सानो सानो काम हामीहरूले जानेको बुझेको काम चाहिँ दिउँ होइन। सरकारले अहिलेसम्म दिइरहेको तालिम चाहिँ कोसम्म पुग्यो, लक्षित वर्गसम्म पुग्यो कि पुगेन, हामी त्यसको एकदम नजिकबाट तालिम प्रशिक्षकको रूपमा काम गरिरहँदा हामीले एकदम नजिकबाट निहाल्ने मौका पायौँ हामीले। त्यो निहाल्दाखेरि चाहिँ कस्तो भयो भने लक्षित वर्गसम्म पुगेको छैन, सरकारले तोकिदिएको वर्गहरूले चाहिँ दोहोऱ्याइ तेह्र्याइ तालिमहरू लिइरहेको अवस्था, त्यसबाट भत्ताहरू आउँछ, उहाँहरूले त्यो सबै उपयोग गरिरहेको अवस्था र जसलाई चाहिँ निड छ, जसले चाहिँ एकदम आवश्यकता महसुस गर्नुभएको छ उहाँहरूले चाहिँ नपाइरहेको अवस्था हुँदाखेरि चाहिँ त्यो इच्छा शक्ति भएका महिलाहरूले चाहिँ नि अब कसरी हुन्छ, उहाँले टाइम म्यानेज गरेर बिहान बेलुका होइन, घरमै बसेर पनि, कतिपय बाहिर पनि निस्किनु भएको छ, कतिपय घरमै बसेर पनि आफ्नो व्यवसाय गरिरहनु भएको छ। अब अहिले त सामाजिक सञ्जालको प्रयोगले गर्दा पनि आफूले उत्पादन गरेको सामानहरू चाहिँ बिक्री वितरण गर्न, देखाउन सहज भइरहेको छ।
प्रयोग भइरहेको छ, सहज छ, देखाउन पाइन्छ,
त्यसमा पनि हामीले चाहिँ यो विभिन्न प्रदर्शनहरू हुन्छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय हो, यिनीहरूसँग पनि हामीहरूले यो सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूको सामानलाई चाहिँ लगेर त्यो एक्जिबिसनहरूमा राखिदिएर बजारीकरण गर्नको लागि त्यो महत्त्वपूर्ण भूमिका चाहिँ त्यो पनि गर्दैछौँ हामीले चाहिँ।
समन्वय बजारीकरण गरिरहनु भएको छ। हामी समग्र महिलाको कुराकानी पनि गरिरहेका छौँ होइन। अब यो नयाँ पाइला समाज नेपालले चाहिँ महिलाहरूको सेवा सुविधाका लागि साथै नेपालमा रोजगारी प्रदान गर्नका लागि चाहिँ सरकारसँग कस्तो खालको आवाज उठाइरहेको छ त?
अब अहिले भन्नुपर्दा चाहिँ हामी स्थानीय सरकारसँग चाहिँ अलि नजिक छौँ। अब सरकारले दिनुपर्ने सेवा सुविधाहरू उहाँको त्यो लिखित रूपमा चाहिँ छ, तर हामी महिलाहरूले हाम्रो अधिकार के हो, हामीले कहाँ गएर त्यो लिने, त्यहाँसम्म चाहिँ हाम्रो यो पुग्न नसकेको हो कि त्यसको पनि हामीहरूले चाहिँ नि उहाँहरूलाई हामीसँग जो जोडिन आउनुहुन्छ उहाँहरूलाई यस्तो यस्तो भइराखेको छ, यो यो अधिकार चाहिँ हाम्रो हो, यो यो संस्थाबाट हामीहरूलाई यसरी यसरी आउँछ भनेर चाहिँ हामी गरिरहेछौँ। तर सिधै सरकारसँग पुग्नलाई चाहिँ हामी पनि अहिले अलि असमर्थ नै हौँ। स्थानीय सरकारसँग चाहिँ नि राम्ररी जोडिएर काम गरिरहेका छौँ,
जो समन्वय छ।
समन्वय छ।
अब अघि पनि हामीले कुराकानी गऱ्यौँ समन्वयको होइन। जस्तै तपाईँहरूको संस्थाबाट चाहिँ अन्य कस्ता खालका संस्थाहरूसँग चाहिँ समन्वय गरिरहनु भएको छ?
महिला अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू, श्रमिकको क्षेत्रमा काम गर्ने संस्थाहरू, उद्यमीहरूको क्षेत्रमा काम गर्ने संस्थाहरूसँग चाहिँ हामीहरू उहाँहरूसँग मिलेर काम गर्छौँ। उहाँहरूले दिने तालिमहरू, यो अभिमुखीकरण कार्यक्रमहरूमा हामीहरूबाट प्रतिनिधित्व गरेर जानुहुन्छ अनि उहाँहरू आएर अनि हामीलाई यस्तो यस्तो तालिमको बारेमा, कार्यक्रमको बारेमा बुझाउनुहुन्छ, हाम्रो अधिकारको बारेमा। हामी पनि सबै कुराले पोख्त छैनौँ होइन, त्यस्तै दिने लिने कार्यहरू भइरहेछ।
अब यो जुन नयाँ पाइला समाज नेपाल छ नि, यसलाई चाहिँ कस्तो खालको बनाउने सोच्नु भएको छ?
हजुर, यो चाहिँ विशेषतः अब हामी उद्यमीहरू, मेरो सोच चाहिँ महिला सशक्तिकरणको एउटा पर्यायवाची होस्। मैले अघि पनि भने, महिला जबसम्म आर्थिक रूपले समृद्ध हुँदैन उसलाई महिलालाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा परिवर्तन हुँदैन। त्यही भएर चाहिँ महिला सशक्तिकरणको एउटा पर्यायवाची होस् नयाँ पाइला समाज नेपाल भन्ने चाहन्छु म चाहिँ।
मैले जोडेँ होइन, जस्तै हजुरले भन्नुभयो महिला सशक्तिकरण भनेर, तर महिला सशक्तिकरण भनिन्छ तर महिला सशक्तिकरण हुन सकेका छैन नि त।
विभिन्न कारणले रोकिरहेको छ, महिला आफै पनि बाहिर निस्किन सकेको छैन एउटा त होइन, हाम्रो सामाजिक, पारम्परिक, पारिवारिक हरेक कुराले। अब हाम्रो समाज त्यस्तै छ, पुरुषवादी समाज, पुरातन समाज, त्यहाँबाट निस्किन अलिक समय लाग्छ होला। त्यसमा चाहिँ हामी आफै महिलाको परिवर्तनको लागि हामी आफै नै अघि बढ्नुपर्छ, हामी आफै परिवर्तित हुनु पर्यो।
जस्तै अब परिवर्तनको कुरा गर्नुभयो होइन, अब परिवर्तन हुन खोज्दाखेरि एउटा सम्बन्धमा गइसके पछाडि होइन त्यहाँ सम्बन्ध खटपट होला नि त, फेरि बाँच्न अलिकति कठिन होला, अघि बढ्न अलिकति कठिन होला, परिवारको एउटा साथ सपोर्ट पनि चाहियो होइन। विवाह पश्चात हामीले अब महिलाको कुरा गरिरहँदाखेरि, परिवार सम्बन्धको कुरा गरिरहँदाखेरि अलिकति असर त पर्ला नि त त्यहाँनिर।
त्यो अब आफ्नो परिवारलाई आफूले बुझाउन सक्नु पर्यो एउटा त। अब तपाईँमा इच्छा शक्ति छ भने तपाईँले चाहिँ हरेक बाधा व्यवधानहरू, हरेक चुनौतीहरूलाई पार गर्न सक्नुहुन्छ। यदि सक्नु भएन भने त्यसकै लागि त हो नि आर्थिक रूपले आफू सबल हुनु पर्यो। हरेक चुनौतीसँग पार गर्ने भनेको त्यो पारिवारिक चुनौतीलाई पनि पार गर्नु पर्यो नि त। त्यसको लागि आर्थिक रूपले सबल हुनु पर्यो महिला।
हजुर, भनिसके पछाडि तपाईँलाई के लाग्छ, जस्तै महिलाहरू अलिकति हिंसामा परिरहेका छन् नि त, यो हिंसामा पर्नुको कारण चाहिँ के जस्तो लाग्छ?
हजुर, अरूमा भर पर्नुपर्ने हुन्छ महिला, परिवारमा भर पर्नुपर्ने हुन्छ, विवाह अघि आमा बुवासँग भर पर्नुपर्ने हुन्छ, विवाहपछि श्रीमानसँग, सासु ससुरासँग भर पर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर महिला जबसम्म महिलाले चाहिँ आफू आर्थिक रूपले ऊ सुदृढ हुँदैन त्यहाँ चाहिँ उसले हिंसा भोग्नै पर्ने हुन्छ। हिंसा भनेको चाहिँ कुटपिट मात्र होइन, विभिन्न प्रकारका हिंसा, व्यवहार, वचन, विभिन्न प्रकारका हिंसा उसले भोगिराख्नै परेको हुन्छ।
व्यवहार
जब त्यहाँ ऊ पैसा कमाउने हुन्छ, उसले परिवारलाई पैसा दिन सक्ने हुन्छ, आफू उसमा कन्फिडेन्ट आउँछ कि स्वावलम्बन हुन्छ, त्यसपछि त्यो हिंसा पनि कम हुँदै जान्छ।
जस एउटा आर्थिक उपार्जन चाहिँ गर्नु पर्यो छोरी मान्छे भएर।
महिलाहरूलाई अब तालिमै हजुर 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 हजुर
यो जुन तपाईँहरूको पहल छ नि, यति राम्रो पहल गर्नुभएको छ, सरकारले गर्नुपर्ने काम तपाईँहरूले एउटा सबै महिला महिला मिलेर महिलाहरूलाई अगाडि बढाउनु पर्छ है, महिलाहरू निकै पछाडि परिरहेका छन् भन्ने कुरा उठाएर अघि बढिरहनु भएको छ, कतिसम्म चाहिँ अगाडि बढ्न सकिएला जस्तो लाग्छ?
हजुर हजुर उहाँहरूलाई चाहिँ सिपयुक्त बनाएर स्वरोजगार बनाउने हो हाम्रो उद्देश्य चाहिँ। सिप हामीहरूले प्रदान गर्ने भनेको सिप हो, त्यसलाई उपयोग गरेर त्यसलाई आर्थिक रूपमा उहाँहरूले आफ्नो सिपलाई अर्थमा बदल्ने काम चाहिँ महिलाहरूको हो। हामीसँग जोडिन आउनुभएको महिलाहरू प्रायःजसो त्यस्तै खाले हुनुहुन्छ, केही गरौँ भन्ने। अहिलेसम्म चाहिँ सिपलाई अर्थमा बदल्दै हुनुहुन्छ।
आहा,
अब यो निरन्तरता हुन्छ होला, प्रयास जारी छ।
प्रयास जारी छ। अब हजुरको कुराकानीतर्फ लागौँ होइन। जस्तै हजुरले व्यवसाय सुरु गर्नुभयो होइन, जस्तै टेलरिङको, त्यसमा कतिजना छन् कामदारहरू अहिले, के छ?
हजुर हजुर। कामदार अहिले चाहिँ एकजना मात्र हुनुहुन्छ।
हजुर, कस्तो उद्देश्य लिएर खोल्नु भएको थियो, कस्तो सार्थकता पाइरहेको छ, के छ? अब थोरै व्यवसायको कुरा पनि गरौँ होइन, नेपालको व्यावसायिक क्षेत्रको सँगै हजुरको व्यावसायिक अवस्था के छ अहिले?
अब यो टेलरिङ व्यवसाय सिलाइ कटाइ भनेको चाहिँ यो जन्मेदेखि नमरुन्जेलसम्म यो चाहिने अत्यावश्यक, घाँस बाँस कपास मध्ये कपास।
हजुर।
अब अहिले हेर्दाखेरि चाहिँ यो एकदमै अत्यावश्यक भन्दा पनि यो चाहिँ फेसनसँग जोडिएको एउटा आर्थिक देशको एकदम आर्थिक पाटोमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने एउटा व्यवसाय बन्न गइसकेको छ हरेक क्षेत्रमा, होइन? हरेक क्षेत्रमा चाहिँ बाहिरी पहिरनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो पेसा चाहिँ मैले अँगालेको, हामी जस्ता धेरै दिदीबहिनीले अँगालेका छौँ। यसले चाहिँ अब मैले चाहिँ यसलाई व्यवसाय बनाउँछु, यसलाई नै गर्छु भन्दा पनि म चाहिँ यत्तिकै यो हुन्छ नि, स्कुलमा यही थियो क्या हाम्रो चाहिँ होम साइन्स, मैले होम साइन्स लिएर पढेको, लुगा सिलाउनेहरू पनि थियो।
आहा।
अब त्यतै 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 आफ्नो लय त्यतै समातेँ कि मैले, अनि यसैलाई निरन्तरता दिँदै गएँ।
हजुर। जस टेलरिङ व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ, अहिले पनि निरन्तरता दिइरहनु भएको छ?
सन्तोष छ।
कसरी म्यानेज गर्नुहुन्छ त? बाहिर यता फिल्डमा पनि सामाजिक कार्यमा पनि हुनुहुन्छ, आफ्नो व्यवसायलाई पनि लगिरहनु भएको छ।
अब अहिले हाम्रो व्यवसाय चाहिँ अलिकति धराशायी भएको छ।
आहा।
यसमा चाहिँ कस्तो भन्दाखेरि सरकारले कस्तो नीति लिएर आइदिएको छ भन्दाखेरि रेडिमेड लुगाहरू चाहिँ अलिकति त्यसमा चाहिँ ट्याक्स घटाइदिएर हाम्रो यहीँ नेपालमै बसेर केही गर्छु भन्ने हामी टेलरिङ व्यवसायीहरूले जुन मटेरियलहरू युज गर्छौँ त्यसमा चाहिँ ट्याक्स बढाइदिएको छ। त्यसले गर्दा चाहिँ रेडिमेड लुगाहरू अलिक सस्तोमा पाइने भएको भएर अलिकति केही मात्रामा खस्केको हो कि जस्तो चाहिँ लागेको छ।
खस्केको हो कि भन्ने लाग्छ।
अब म्यानेज केही गर्छु भनेर बाहिर निस्किसकेपछि त्यो म्यानेज गर्नुपर्ने नै रहेछ, गरिरहेको छु।
अब हजुरको व्यवसायको कुरासँगै होइन, नेपालमा चाहिँ अब धेरै व्यवसायहरू सुरु भएका हुन्छन् होइन, तर त्यसमा चाहिँ के हुन्छ भने एक दुई वर्ष मात्र सुचारू गरे हुन्छ होइन, त्यस पछाडि चाहिँ बन्द गरेर फेरि विदेशतिर जाउँ, कता अर्कै व्यवसाय गरौँ भन्ने सोच आउँछ क्या मान्छेमा चाहिँ।
हजुर हजुर।
यो किन होला त? किन अलिकति अगाडिसम्म जान सकिएन त?
त्यो व्यवसायलाई चाहिँ अध्ययन गर्न नसक्नु भएको हो कि उहाँहरूले, होइन, त्यसको निरन्तरता दिन नसक्नु भएको हो कि निरन्तरता दिएर बजारमा अध्ययन गरेर चाहिँ नि अपडेट भइराख्यो भने चाहिँ सकिन्छ निरन्तरता दिन।
जस नेपालमै केही गर्छु भन्नेका लागि चाहिँ छ।
छ छ।
अब हामीले फेरि अब समग्र हजुरको व्यवसाय एउटा महिलाको कुरा पनि गरिरहेका छौँ होइन, महिलाहरूलाई चाहिँ तपाईँको तर्फबाट कस्तो खालको सन्देश दिन चाहनुहुन्छ, जस्तै व्यवसायमा आउनका लागि होइन, हजुरहरूको तालिम लिनका लागि पनि कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
महिला पुरुष रथका दुई पाङ्ग्रा भनेर भनिन्छ होइन, दुवैजनालाई समान अधिकार चाहिन्छ, समान अवसरहरू पनि चाहिन्छ। त्यो अवसर चाहिँ नपाइरहेको अवस्थामा चाहिँ महिलाहरूले आफै खोज्नुपर्छ अवसरहरू चाहिँ। अनि अवसर खोज्दै गर्दा चाहिँ हामीहरूसँग आइपुग्नु भयो भनेदेखि उहाँहरूको इच्छा कस्तो छ, उहाँहरूको क्षमता के छ, त्यो हेरेर हामीहरू विभिन्न विषयका प्रशिक्षक साथीहरू हुनुहुन्छ हाम्रो टिममा, उहाँहरूलाई त्यो अनुसारको हामी तालिम दिन्छौँ। अनि उहाँहरूलाई चाहिँ अब के गर्न सकिन्छ, कसरी एउटा मनोपरामर्श गरेर चाहिँ उहाँहरू अघि बढ्न सक्नुहुन्छ भन्ने नै लाग्छ मलाई चाहिँ। अब सबैजनासँग चाहिँ हुन्छ एउटा न एउटा खुबी, उहाँहरू चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामीहरूको साथ सपोर्ट चाहिँ रहन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब हजुरले अहिले सामाजिक कार्य गरिरहनु भएको छ, अब थप तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ के कस्तो योजना राख्नु भएको छ?
म विभिन्न सङ्घ संस्थाहरूसँग अरू अरू पनि, नयाँ पाइला समाज नेपाल त हाम्रो आफ्नै भयो, म त्यसको संस्थापक अध्यक्ष भएँ, अरू सङ्घ संस्थाहरूसँग पनि जोडिएका छौँ। अनि त्यसलाई सबैलाई अगाडि लिएर जानलाई चाहिँ नि मैले अब स्वास्थ्यको क्षेत्रमा, महिलाको स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा होइन, हामीहरूले त्यस्ता सङ्घ संस्थाहरूसँग पनि जोडिएका छौँ। श्रमिक, विशेषतः महिला श्रमिकहरूको क्षेत्रमा सबैलाई सँगसँगै लिएर अहिलेसम्म पनि गइरहेको छु। अब भविष्यमा पनि यसलाई निरन्तरता दिने मेरो सोच चाहिँ छ। अब त्यसमा चाहिँ साथ सपोर्टहरू चाहिँ मैले पाउँछु होला।
हस्, आजको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद। साथै आगामी दिनका लागि पनि यहाँलाई शुभकामना। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नयाँ पाइला समाज नेपालकी अध्यक्ष मृदुला शर्मा। आज हामीले समग्र उहाँले गर्दै आउनुभएका कार्यक्षेत्रका विषयमा विशेष कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by
Prabhu Bank, the reason for your success.